के आशिका तामाङको नदेखौ लाजे मर्नु, एउटा भाले समाएको छ च्याप्प छ, भाले कुखुरा मलाई भोट हाल है भनेको छ।
नदेखाउँ उनको तिनी भालेले भोट हाल्ने भयो। अब
अनि त्यसपछि अर्को
देशभरिको भालेले भोट हाल्दा त कति हुने भयो?
मने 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 म्या भन्दै एउटा बाख्रा च्यापेर, बाख्रा पाठो च्यापेर भोट हाल है भनेको छ। सर यसमा दुईटा कुरा हो है। एउटा कुरो आशिका तामाङ आफै बेवकुफ बनेकी कि जनतालाई बेवकुफ बनाएको, यो कुरो विचाराधीन छ। पहिलो कुरो त जनता भनेको कुखुराका भाले सरह सस्ता हुन्, जनता भनेको बाख्राको पाठो सरह सस्तो हो र जनता भेडा हुन् भन्ने प्रतीकात्मक हिसाबले जनता सार्वभौम सत्ता सम्पन्न जनार्दन देवादिदेव महादेव तुल्य, न्यायाधीश तुल्य र भगवान सरह जनतालाई अपमान गर्ने खेलोमेलोमा आशिका तामाङ अगाडि बढिन्। त्यो भने त हेर भोटर हो तिमीहरू भने यही कुखुरा भाले जस्तो र यही बाख्रा पाठा जस्ता हो तिमीहरू, केही पनि होइनौ, मलाई ड्याम ड्यामी भोट हाल भने हो नि। त्यस्तो सस्तो ठट्टा गर्ने
बालेन शाह भनेको बलेको आगो ताप्न गएका हुन्। रासोपाको राप तापमा उनी आफ्नो स्वार्थ पूर्ति गर्नको लागि चाहिँ रासोपा प्रवेश गरेर आफूलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उभ्याउनको लागि सफल भए। हर्क साम्पाङ बलेको आगो ताप्न त गएनन् नि, झिल्को पनि आफै कोरेर उनले आगो बालेर त्यो आगो देशभरि फैलाउने प्रयासमा छन् अथवा त्यही आगो ताप्ने प्रयासमा छन्।
गएन। हो
देशमा चाहिँ हाम्रो नेपालमा के हुँदो रहेछ भने बलेको आगो ताप्ने तर आफै बालेर कोही पनि ताप्न चाहँदैन। सबैजना राप तापमा चाहिँ वा वा वाउ बालेन वाउ रासोपा गरिरहेछन्, तर आफै बालेको हर्कको झिल्कोले पनि त देशभरि तपाईँको जनमत त बटुलिरहेछ। अनि अझै भन्यो भने त मलाई त अनिखेर त्यो मानेमा त हर्कले गरे पो ठिक हो त।
अझै
ल बालेन शाहसँग पनि दम भएको भए त आफै गर्थे नि त। यहाँ त मिल्ने भनेको छ, मिल्ने भनेको छ, मिल्ने के का लागि भन्दा सहकारीको मुद्दा फिर्ता लिनको लागि।
एक्ज्याक्टली
ए बाबा, जीबी राईको मुद्दा फिर्ता लिनको लागि, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिनको लागि रवि र बालेन मिलेका हुन्।
हो,
75 लाख सहकारी पीडितले अब भोट दिन्छन् घन्टीलाई? मेरो प्रश्न त्यहाँनिर हो।
सही कुरो हो। सहकारी पीडितहरू
75 लाख सहकारी पीडितले के आधारमा आफ्नो भाग्य र भविष्यमाथि खेलबाड गर्नेहरूलाई अब दिन्छन् ल भन्नुहोस्? किनभने मुद्दा फिर्ता ल्याएको छ है जीबी राईको, नबिर्सिनुहोस्, जीबी राई सहित 11 जनाको मुद्दा फिर्ता ल्याएको छ।
सही कुरा, त्यो त डेन्जर कुरो हो नि त, खतरनाक कुरो हो नि,
अब जुन दिन पनि जीबी राई यहाँ आएर छाती खोलेर हिँड्न सक्छन्, रवि लामिछाने जस्तै गरी 21 अर्ब पचाउन सक्छन् उनले।
हिँड्न सक्छ। अनि सङ्गठित अपराध बरु तपाईँको सम्पत्ति शुद्धिकरणको विषयमा जिल्ला अदालत कानुनमा स्ट्रिक्ट रह्यो, जस्तो रूपन्देही जिल्ला अदालतले फिर्ता लिन मानेन। ती कुराहरू आफ्नो ठाउँमा छन्। महान्यायाधिवक्ता कार्यालयको सिफारिसलाई अथवा त्यसको दबावलाई अस्वीकार गर्न अदालत तयार छ।
तर बालेन र रवि मिलेको भनेकै सहकारीको मुद्दालाई रफादफा गराउने रहेछन् भन्ने कुरा त अब सहकारी पीडितले बुझ्नु पर्दैन। कुनै सहकारी पीडितले जय घन्टी भनेर घन्टी बजाउँदै हिँड्छ भने नि त्यसले आफ्नो भाग्यको घन्टी बजाइरहेछ क्या, त्यसले त्यो घन्टीले आफ्नो टाउकोमा पुरपुरोमा हानिरहेछ क्या।
दुनियाँ होइन, दुनियाँको सबभन्दा बेवकुफ मान्छे त्यही हो जसले आफ्नो पतनको लागि खाडल खन्नेको स्वागत गर्छ। र तपाईँले अहिले बडो मजाको कुरा गर्नु हो, जस्तो कि तपाईँको अहिले जुन सिनारीहरू देखिएको छ, असल मान्छे बहादुर मान्छे त्यही हो, वीर भोग्या वसुन्धरा, अर्थात् बहादुरहरूले भोग गर्छ, पृथ्वी भोग गर्छ भन्ने एउटा संस्कृतमा भनाइ छ। आफ्नो भाग्यको निर्माण आफै गर्छु, आफ्नो पौरखमा आफै बाँच्छु, म अरूको कमाई खाने, बाघको छालामा स्यालको रजाई गर्ने नामर्द होइन, म हुत्यारा होइन, पामर होइन, लाची होइन, कायर होइन भनेर हर्क साम्पाङज्यू
अनि त्योभन्दा चाहिँ हर्क चाहिँ फेरि के भन्छ, खिसीटिउरीको पात्र हुने क्या। त्योभन्दा चाहिँ हर्क चाहिँ तपाईँको मजाकको पात्र बन्ने क्या। आफ्नो पौरखमा म देश बनाउँछु, आफ्नो पौरखमा म पार्टी बनाउँछु भनेर लागेका छन्।
होइन बनी बनाऊ अर्काको घर कब्जा गर्न गएकाहरूलाई चाहिँ स्वागत गरिन्छ। तर जसले आफूले सिन्का सिन्का खोजेर पिल्लर लगाएर, हात्तीपाइले लगाएर जग निर्माण गरेर घर बनाउँछ, त्यसको भर्सना गरिरहेछन्। त्यस कारणले गर्दाखेरि तपाईँले बडो राम्रो कुरा गर्नुभयो। हर्क साम्पाङ र बालेन शाहमा फरक त्यही हो। र अर्को कुरो इन्ट्रेस्टिङ चाहिँ के छ भने सायद त्यो अर्काको घर भनेर होला, केही समय त्यो घरलाई एउटा आधार इलाका बनाएर सत्ता कब्जा गर्ने मानसिकतामा बालेन रहेछ। तपाईँले एउटा कुरा याद गर्नुभएको छ, अहिलेसम्म बालेनले पद तथा गोपनीयताको शपथै ल्याएको छैन रासोपाको सेकेन्ड म्यानको रूपमा। याद गर्नुभएको छ, घन्टी बजाए किनभने भोटको लोभ छ, घन्टीहरूलाई त प्रभाव पार्नु पर्यो। तर बालेन शाहले बकैदा छाती ठोकेर म रासोपाको वरिष्ठ नेता हुँ भनेर शपथ लिएका छैनन्।
तपाईँ याद गर्नुहोस्, हेर्नुहोस् होइन, हिजो हर्क साम्पाङले त्यही अपिल त्रिपाठीको इन्टरभ्यूमा पनि भने 12 दिनमा छुट्टिने, कति 12 दिन पनि होइन के अरे, कति कति घन्टामा छुट्टे कुलमान घिसिङ, त्यस्तै 10-12 दिन कतिमा छुट्टे होइन, 12 दिनमा छुट्टिने त्यो गठबन्धनमा म किन जानु?
12।
त्यो गठबन्धन के का लागि भन्दा सहकारीको मुद्दा फिर्ता लिनको लागि। त्यो गठबन्धन कुन कजको लागि भन्ने पनि हेर्नुपर्छ। अर्को भनेको तपाईँले भने जस्तो बालेनले भित्री मनदेखि घन्टी घरै स्वीकारेका छैनन्, उनी ज्वागलमै बसिरहेछन्।
ज्वागलबाटै प्यारल पावर सेन्टर सञ्चालन गरिरहेछन्, पावर हाउसै ज्वागल हो
अनि बालेनले कुनै न कुनै रूपमा चाहिँ रविलाई छायामा पारिरहेका छन्।
पारिरहेछन्।
यिनीहरूको केमियो यो लङ टर्म तपाईँको चुनाव अहिले भएन र लङ टर्म यो जाने भयो भने हेर्नुहोस्, तपाईँ लेखेर राख्नुहोस्, यो केमियो टिक्दै टिक्दैन। अनि त्यहाँ हर्क साम्पाङ आएर त पेन्डुलम बन्ने बाहेक त केही काम थिएन।
होइन, एउटै दापमा दुईटा खुकुरी रहँदैन। इन्ट्रेस्टिङ कुरो के छ भने रविजी घाइते भए भनेर नक्कली प्लास्टर लगाएर पब्लिक सिम्पेथी जित्नु बाहेक उहाँले गरेको केही पनि होइन, त्यो फेक हो किन भनेपछि त्यस ढङ्गले पब्लिकलाई हिप्नोटाइज गर्ने।
होइन, त्यो प्लास्टर लगाएको फोटो त फेक हो,
रविजीलाई के परिरहेछ भने एउटै वनमा दुईटा सिंह हुँदैनन्, अब म छायामा पर्ने भएँ भन्ने तीव्र असुरक्षा बोध चलेको छ।
छायामा परिसक्यो नि।
र अर्को कुरो याद गर्नुहोस्, बालेनले खतरनाक खेल खेल्छन्। कतिले सोचेका छन् कि बालेनले एक त
बालेनको नि हेर्नुहोस् है, एभ्री एक्सन नै बालेनको प्लान्ड हुन्छ क्या। यो कुरा चाहिँ रविले बुझ्दैनन्।
बोल्दैन,
रवि त्यति प्लानिङमा चल्ने मान्छे होइनन् क्या। मैले उनलाई पर्सनली चिन्छु, उनी हुइममा चल्छन्, प्लानमा चल्दैनन् क्या।
हुइममा चल्छन्,
उनी मनले बोल्छन् है, जे बोल्छन् मनले बोल्छन्, जे गर्छन् मनले गर्छन्, तर उनी प्लानिङले गर्दैनन् क्या। तर बालेनको हरेक प्लानभन्दा अगाडि एक्सन के भन्छ, एक्सन हुन्छ, एक्सन होइन, त्यो एक्सन प्लानिङ पहिल्यै हुन्छ क्या।
पहिले हुन्छ।
उनको एक्सनभन्दा अगाडि प्लानिङ हुन्छ क्या।
नक्कली बालेन खडा गरेर त सस्तो लोकप्रियता बटुलिरहेछन्, उहाँ देख्नु भएन हात हल्लाउँदै हिँडेका बिचरा को को त लडेर पनि घाइते भएछन्। र यही कुरोको पृष्ठभूमिमा म तपाईँलाई के भन्छु भने बालेन भनेको पुरै परिचालित लुसिफरवादी चिन्तनको नेपाली भ्लादिमिर जेलेन्स्कीको रूपमा अगाडि आएको र देशलाई युक्रेनीकरण गर्नको लागि तत्पर भएको पात्र हुन्। रवि लामिछाने धेरै छायामा परिसके। हामीले के भन्दै आएका छौँ भने पहिलो कुरो त बालेनलाई हराउनको लागि रविले सम्पूर्ण तागत खनाइदिन्छन् झापामा भनेर गर्लान्, त्यो गर्लान् एकछिनको लागि उनी हार्छन् पनि, मेरो अनुमानमा उनी हार्छन्, हार्नुपर्छ।
होइन, रविको पक्षबाट के भनेको छन् भने रविले बालेनलाई धोका दिँदैनन्, त्यसको जिम्मेवारी म लिन्छु, तर बालेनले रविलाई धोका दिँदैनन् भन्ने जिम्मेवारी कसले लिन सक्छ भनेर प्रश्न उठाउने मान्छेहरू छन् कि।
त्यो उठाउलान्। हाम्रो अस्ति मैले एउटा र डाटा दिएको थिएँ तपाईँलाई, त्यहीँको एउटा विज्ञ विशेषज्ञले दिएको, केपी शर्मा ओलीज्यूले चुनाव जित्छन्। अब बालेनले सुन्नु न,
त्यो डाटा त खुल्क्यो जस्तो लाग्यो सर। हिजो हेर्नु भएन हर्क साम्पाङ दमकमा जाँदाखेरि है, माटोको पनि क्रेज त साधारण नै छ, 15,000 भन्दा बेसी भोट त माटो
होइन छ, राम्रो छ, राम्रो। मैले भनिहालेँ बालेन शाह तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्दैछन्, यो कुरा प्रष्ट हो।
हर्क साम्पाङले दोस्रोमा राख्दैछन्।
त्यस्तो छ भनेपछि मैले तपाईँलाई के भनौँ भने अब अहिले हेर्दाखेरि बालेन शाह ल चुनावै जितेनन् भने त नरह्यो बाँस नबज्यो बाँसुरी, हारेकै दिन उनले रविलाई गाली गरेर त्यहाँबाट उनले त्यही भएर उनी वास्तवमा चुनाव जित्ने ढुक्कै नभएरै उनी यता आएर शपथ नल्याए हुन् नि। ज्वागलबाट प्यारल सेन्टर चलाउनुको कारण अब स्वाट्टै सबै गतिविधि रासोपाबाट गरौँ भने रासोपामा उनको टिमै गएर समाहित हुन्छ, त्यही भएर रासोपालाई उपाय गरे।
ए चुनाव हारे भने उनी अर्को पार्टी खोल्छन्।
त्यो त त्यसैको लागि त ज्वागललाई नयाँ शक्ति केन्द्र बनाएको, दुनियाँमा काहीँ हुन्छ त्यो भने चाहिँ कस्तो हो भने नि, तपाईँको विद्या भण्डारीज्यूले महाधिवेशन अगाडि बानेश्वरमा घर लिएर अभियान गतिविधि गर्नुभएको थियो नि पार्टी कार्यालय, त्यो हो।
ए पार्टी कार्यालय खोल्नु भयो होइन, पार्टी कार्यालय जस्तै।
त्यसै गरी प्यारल शक्ति केन्द्र हामी रासोपा भइसकेका छैनौँ, यसो जनताको आँखामा छारो नहाले, रासोपा भएको नदेखाए हामीलाई वास्तवमा भोट आउँदैन, विश्वास गर्दैनन् भनेर गरेको। त्यो चाहिँ दोहोरो दाउ हो। चुनाव पनि जिते भने अनि सबै भयो भने मानौ चमत्कार भएर चुनाव जितेपछि यिनले के गर्छन् थाहा छ? प्लान त फिट्छ, अदालतबाट त रविलाई भित्र लगिदिन्छ। हेर्नुहोस् है, त्यहाँ त सबै सेटिङ छ नि त।
यो दुई मध्ये एकजना सकिन्छन् होइन,
र होइन, चुनाव हारे बालेन सिद्धिने हो,
त्यही त, दुई मध्ये एक सकिन्छ।
चुनाव हारे बालेन सिद्धिन्छन्, तर सिद्धिएको बालेनले फेरि नयाँ पार्टी खोल्लान्, के गर्लान्, त्यो टिक्दैन, चल्दैन, उनी एक्सपोज हुन्छन् होइन, कमजोर हुन्छन्, त्यो देखिएकै कुरा हो, उनी अरूबाट केही पनि गर्न सक्दैनन्। चुनाव जिते भने चाहिँ त्यसको केही समयभित्रै रवि लामिछाने भित्र जान्छन्, जेलभित्र जान्छन्। अब नेता छान्नु पऱ्यो कि परेन?
होइन, अहिले फेरि सहकारीको मुद्दा फिर्ता लिइसके जेल कसरी जान्छ सर? अब के मुद्दामा जान्छन्?
होइन, फिर्ता लिएको कुरालाई अदालतले अनुमोदन गरेका छैन, त्यसरी कहाँ हुन्छ? अदालतले मानिदिनु पर्यो नि। अदालतमा रविको नयाँ मिसिलहरू झिकाउने आदेश दिइसकेको छ। अहिले त पुरा तागत प्रयोग गरेर रवि लामिछानेलाई साइजमा राख्नको लागि गरेको। तपाईँलाई म भन्छु, सङ्गठित अपराधको रूपन्देहीले मान्यो त, मनी लन्ड्रिङको मान्यो त, मान्दैन के, अदालतले मान्दै मान्दैन। तपाईँको रवि लामिछानेलाई भित्र लाने, भित्र लैसकेपछि बालेनलाई कमसेकम के कुरा थाहा छ भने रासोपाको विधान उनलाई थाहा छ, त्यो विधानमा के स्पष्ट छ भन्ने पनि थाहा छ।
त्यो पार्टीको संसदीय दलको नेता मात्रै प्रधानमन्त्री बन्न सक्छ भन्ने थाहा छ।
ए
संसदीय दलको नेता बन्न के गर्नु पर्यो त? रवि बाहिर हुनु भएन, अनि उनी कार्यवाहक अध्यक्ष वा फुल अध्यक्ष हुनु पर्यो।
अँ
त्यसको लागि उनले पावर एक्सर्साइज गर्छन्। अब यो पार्टी कसले खडा गर्दै? स्वर्णिम वाग्लेको नजिर हेर्नु न, त्यसपछि स्वर्णिम तुरन्त न्युयोर्क जान्छन्, अमेरिका जान्छन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भन्छु, स्वर्णिम वाग्लेलाई करिब करिब त्यो लामो जुङ्गा भएको एकजना अलि बिन्दास टाइपको ब्याङ्कर थिए नि, के अरे ती पछि पार्टी पनि खोले, नबिलको अध्यक्ष थिए नि, एकदमै महत्त्वाकांक्षी स्मार्ट मान्छे थिए, के शाह रे हो, अनिल केसरी शाहको स्थानमा खुम्चाउन खोजेका थिए रविले।
अँ अँ अनिल केसरी शाह।
रविले मुस्किलले केन्द्रीय सदस्य दिनेसम्म सोच बनाएका रहेछ। जब स्वर्णिम अमेरिका गए त्यसपछिको डेभलपमेन्ट तपाईँलाई थाहा छ। स्वर्णिमलाई अर्थमन्त्री बनाउन हुनको लागि स्वर्णिमले खुब चलखेल गर्दा पनि रविले रोके, तर उपाध्यक्ष हुनबाट त रोक्न सकेनन्, किनभने स्वर्णिम वाग्लेले पुरै विदेशी तागत लगाइदिए। अब बालेन शाहको हकमा पनि त्यो पार्टी भनेर त विदेशीले खडा गरिदिएको, विभिन्न पिआर र विदेशी नागरिकता लिएका, ग्रिन कार्ड लिएका मान्छेहरूको होल्ड छ, ठगहरूको होल्ड छ। त्यसपछि पुरै जादु चलाएर रवि लामिछाने कमजोरीहरूको पहाडमाथि उभिएका छन्। जस्तो रवि लामिछानेको कुरा गर्ने हो भने आज पो राज्य कमजोर छ, उनीहरूको पक्षमा छ। भोलि रवि लामिछानेको कारण हजारौं मान्छेहरू जेल तोडेर निस्किएको, दुई चारजनाले त कतिजनाको हत्या नै गरेको जेलबाट बाहिर आएको, यी सबको अभियोग त रविको टाउकोमाथि छ। सहकारी ठगीको कुरा छ, दुनियाँथरी मुद्दा छ। त्यसकारणले कानुनी राज्य नमान्ने हर्पन मौला टाइपका रवि लामिछाने, अराजनीतिक रवि लामिछाने, देशको नागरिकता त्याग गरिसकेको रवि लामिछाने। अनि अर्को कुरा तपाईँलाई थाहा छ, स्वर्णिम शाह हदै डराउँछन्, कारण रहेछ रवि लामिछानेले अमेरिकी नागरिकता त्याग गरेको ओरिजिनल निस्सा अहिलेसम्म पब्लिकलाई देखाउन सकेका छैनन्, राज्य प्रशासनमा बुझाउन सकेका छैनन्। किनभने मसँग एउटा भिडियो, पोहोर बोलेको एउटा भिडियो छ, त्यसमा मैले केही प्रामाणिक कानुनी कुरा गरेको छु क्या। जस्तो अमेरिकी नागरिकता त्याग गरेको यो कुरा छायामा गएको छ, एउटा युवराज सफल बाहेक यो कुरा अहिले कसैले इन्स्टिट्युसनल मेमोरीमा सेभ गरेको छैन। मैले एक वर्ष अगाडिको यो भिडियो, आफ्नै भिडियो हेर्दा मैले बडो तार्किक कुरा गरेको छु जस्तो लाग्यो कि यहाँनिर।
मलाई थाहा छ, भन्नु न तपाईँ।
होइन त यो सुनाइदिन्छु म तपाईँ।
स्टेट डिपार्टमेन्टले रवि लामिछानेजीले प्रक्रिया मिलाएर हाम्रो नागरिकता त्याग गर्नु भएको छैन भन्ने सूचना जारी गर्यो भने हामीले लज्जाले शिर निहुराउनु पर्नेछ। किनभने हामीले रविजीलाई विश्वास गरेका छौँ, उहाँले जुन निसाब पेश गर्नु भएको छ त्यसमा रुजु गरेनौँ, ओरिजिनल त्यही होला भन्ठान्यौँ, त्यसलाई रुजु गर्नु पर्थ्यो। उहाँले अमेरिकन नागरिकता त्याग गर्ने कानुनी बाटो पनि पुरा गर्नुभएको छैन भन्ने कुरा आइरहेको छ। तपाईँलाई एउटा कुरा भनिहालौँ, अमेरिकी कानुन अनुसार अमेरिकाको नागरिकता परित्याग गर्न चाहेको व्यक्तिले इमिग्रेसन एन्ड नेसनालिटी एक्टको सेक्सन 349A(5) तथा 7 फरेन अफेयर्स म्यानुअल 1260 अनुसारको प्रक्रिया पुरा गर्नुपर्छ। त्यो भनेको के भने विभिन्न किसिमको फर्म भर्नु पर्यो, अमेरिकी दूतावासलाई सूचना दिनु पर्यो र त्यो नागरिकता त्यागको शपथ लिनुपर्छ। It takes time भनिएको छ, यसमा समय लाग्छ। प्रक्रिया मिलाएर उहाँले अमेरिकाको नागरिक।
भनेपछि मैले जे बोलेको थिएँ त्यो बेलामा यी कुराहरू जति सत्य थिए आज पनि त्यति नै सत्य छ। र यो कुरो सबभन्दा राम्रो छ कसलाई थाहा छ? स्वर्णिम वाग्ले, बालेन शाहलाई। भनेपछि रवि त डेन्जर जोनमा छन्। रवि अहिले त्यहाँ त अमेरिकालाई उनी वास्तवमा नेपाली नागरिकता लिएको कुरामा मतलबै छैन नि, त्यहाँ वंशजको नागरिकता दिएको होइन, उसको नागरिकको रूपमा रवि रहनु नै उसको लागि फाइदाजनक छ नि। त्यस कारणले गर्दाखेरि रवि लामिछाने अहिले प्रधानमन्त्रीको सपना देख्न छोडेका छन्। कतिको तपाईँले हेक्का राख्नु भएको छ। उनले सुशीला कार्कीलाई भेट्दा पनि म गृहमन्त्रीसम्म हुने गरी मेरो कानुनी बाटो फुकाउनुहोस् भनेका छन्। रवि लामिछाने जस्तो चरम वाइल्ड एम्बिसियस मान्छेले बालेन शाहको अगाडि सरेन्डर गर्नुको कारण के हो भन्दा रविको त यहाँ जिउज्यान पनि असुरक्षित छ, याद गर्नुहोला।
रविको
हो, बालेन विरुद्ध यिनले धेरै किचमिच गरे भने रविको जिउज्यान असुरक्षित भने भौतिक कुरा मात्रै गरे होइन, उनको पोलिटिकल डेथ हुनु भनेको, राजनीतिक जीवन समाप्त हुनु भने त जिउज्यानै गए सरह भएन। एउटा कुरा यो ख्याल गरौँ, किनभने मुद्दा, अदालतको मुद्दा फाइनली उनको विपक्षमा फैसला भयो भने जेपी गुप्ता जस्तै उनको राजनीति पनि समाप्त हुन्छ, समाप्तै हुन्छ, उनले चाइचुइ गर्न पाउँदैनन्।
अदालतको कुन मुद्दा
अदालतको सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतको
कसरी हुन्छ? अनि सरकारले फिर्ता लिने भइसके पछाडि अब बिस्तारै फिर्ता लिन्छ क्या प्रक्रिया?
होइन, यो सरकार सधैँ रहन्छ र तपाईँ कहाँ हुनुहुन्छ? अदालतमा एउटा कुरो तपाईँलाई थाहा छ, खेल्दा के अरे चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको तास पार्टनर, जुवा पार्टनर को थियो खुलेर भनौँ न, अञ्जन कोइराला।
अञ्जन कोइराला।
उनले के गरे, सर्वोच्च अदालतबाटै उनलाई सफाई दिएर घर पठाइदिए।
अन्जन होइन, सरी, रञ्जन कोइराला, नाम पनि बिर्सिन्छु हौ, सरी है, फेरि अन्जन भनेर फेरि अर्को नाम आएर।
रञ्जन कोइराला पत्नी हत्याको अभियोग खपेका हो, आजीवन कारावास दिएका रञ्जन कोइरालालाई डीआईजी, तत्कालीन डीआईजी रञ्जन कोइरालालाई उनले कारागार मुक्त गरे, उनले अदालतबाटै सफाई दिएर पठाइदिए। पछि जुडिसियल रिभ्यूमा मुद्दा गयो, मुद्दा उल्टिएर फेरि कहाँ गए? जेलमा गए। त्यस कारणले गर्दाखेरि कानुन कसैको लागि पनि त्यति दयालु नहुन सक्छ, त्यति मेहरबान नहुन सक्छ। रवि लामिछानेको हकमा पनि त्यही कुरा सत्य हो र बालेन शाहले या त रासोपा कब्जा गर्ने या त तपाईँको रासोपाबाट अलग गिने, दुईटा बाहेक उनको विकल्प पनि छैन। उनी त्यही विकल्पमा खेलेका छन् र रासोपा भन्ने पार्टी चाहिँ कस्तो देखियो भने संयुक्त मोर्चा जस्तो के, स्वर्णिमको एउटा गुट, रविको एउटा गुट, बालेनको एउटा गुट, अब अर्को चाहिँ गुट अहिलेसम्म देखिया छैन, अरूले अभ्यास गर्न सकेका छैनन्। कमसेकम त्रिपक्षीय भिडन्त त्यहाँ देखिन्छ। अब स्वर्णिम वाग्लेको उद्देश्य चाहिँ काङ्ग्रेसमा लगेर मिलाउने, गगनलाई त्यस अनुकूलको बनाएका छन् उनले, होइन? अब बालेनको उद्देश्य भनेको सम्पूर्ण सत्ता कब्जा गर्ने। बालेन भनेको रवि लामिछानेको लागि नयाँ बाबुराम भट्टराई हुन्, जिन्दगीभरिको हेडाक हुन्, उनले सक्ने नै हो। अनि आफूलाई प्रचण्ड जस्तो शक्तिशाली बनाउन त खोजेको रविले ढङ्ग पुगेन। अब अहिले रविको हालत हेर्नु त, वास्तवमा मैले के कुरा नयाँ सुनि भने नि, रवि लामिछानेका कैयौँ केन्द्रीय सदस्यहरूलाई बालेनले आफ्नो प्रभावमा लिइसके र स्वर्णिमलाई पनि आफूसँग मिलाइसके भन्ने कुरो सुनिन्छ। किनभने स्वर्णिमलाई पनि एउटा म त विदेशीको सबभन्दा ठुलो एजेन्ट, मलाई नै माइनस गरे, मलाई नै अर्थमन्त्री बन्न दिएनन् भन्ने एउटा छ। त्यस कारणले गर्दाखेरि यो जुन खेल छ, घटिया खेल, अनावश्यक खेल। अनि म एउटा कुरा सोचेर हैरान हुन्थेँ कि रासोपा जस्तो पार्टीले तिल्के मिल्के झिल्के नक्कली झक्कली यो वाहियात मान्छे किन ल्याएर भर्यो? कोही चाहिँ अब हाम्रो पार्टीले या चुनाव जित्यो भने पार्टीका आदरणीय सभापति र प्रधानमन्त्रीजीलाई यहाँ ल्याएर भाषण गराउँछु भन्ने छन्, कोही के गर्ने छन्, कोही गाई काटेर खाने कुरा गर्ने छन्। उनीहरूले पार्टी आफैले बनाएकै होइन रहेछ। जसलाई भर्ना गर भनेर माथिबाट आदेश दिन्छ त्यसलाई भर्ना गर्नु पर्यो, जसलाई केन्द्रीय सदस्य बना भनिन्छ बनाउनु पर्यो, जसलाई वरिष्ठ नेता बना भन्यो त्यसलाई बनाउनु पर्यो, त्यसलाई टिकट दिए भन्दा दिनु पर्यो, त्यसलाई नदे भन्दा नदिनु पर्यो। लामो घाँटी भएका आफूलाई पपुलर सोच्ने भाइले भ्युजको आधारमा विभिन्न कुरा गरेर मैले टिकट पाउनुपर्छ, नाइ मलाई त्यही केटी चाहिन्छ भनेर खुट्टा उफ्री ताफ्री गरेछन्, खुट्टै छाडेछन्, दाम्रै चुडालेछन्। भरे त स्वर्णिम वाग्लेले उनको नाउँमा टिक लगाइदिएछन्, रातो टिपेक्स लगाएछन्। कारण के रहेछ भने बिचरा दुर्गा प्रसाईको भिडियो खिच्दा दुर्गा प्रसाईले एमसिसी विरुद्ध दुई चारवटा ठुलै कुरा गरेका रहेछन्, त्यही अपराधमा उनको टिकट काटियो। ल हेर्नुहोस्, हुन त उनी टिकटको लागि योग्य आफै पनि थिएनन्, ती भाइ राजनीति नै नबुझ्ने भाइ हुन्, तर त्यो मने मने म्या म्या भाइ के अरे बाख्रा मलाई भोट हाल भन्ने भन्दा जति त उनी थिए नि त।
एमसिसी विरोधमा योग्य कुरा नगर न, सोम शर्मा भन्दा त तिनी योग्य नै होला नि होइन? विमल पन्थ, सोम शर्मा, बब्लु गुप्ता भन्दा त यिनीहरू योग्य नै होला नि। कि कति पढ्या त होला न अलिअलि, क्यामेरा पनि चलाएकै छन् होइन, पत्रकार पनि हुन्।
पढाइ त त्यस्तै उस्तै हो।
एउटा के अघि बागमती करिडोरमा आइरहेको थिएँ होइन, पार्क त बालेन शाहले पनि बनाएका छन्, हर्क साम्पाङले बनाएको मात्रै पार्कको चाहिँ हामी किन कुरा गर्छौँ भनेर पनि यसो मनमा लाग्छ कि, कम्पेयर गर्नु मन लाग्छ मलाई चाहिँ, किनभने जनताले बुझ्नुपर्छ जस्तो लाग्छ क्या, जनताले पनि मनन गर्नुपर्छ, किनभने भोट भनेको वान डे डेमोक्रेसी हो क्या। हामी कहाँ हामीले 5 वर्षमा अथवा आजकल त अलिक बढी छिटो छिटो पनि भोट हाल्न पाएको छौँ होइन, हामीले बल्ल तल्ल एकचोटि हाम्रो मताधिकार प्रयोग गर्न पाउँछौँ र सही क्यान्डिडेटलाई हामीले भोट दिनुपर्छ जस्तो लाग्छ। बागमती खोला किनारमा पनि पार्क त बनाएर रहेछ, इँटाको गाह्रो लगाएको हो होइन, सिमेन्टले गाह्रो बनाएको हो, अनि त्यो धोबी खोला करिडोर पनि दुईतिर पुरै तपाईँको ढुङ्गाको त्यो ऊ बनाएको छ, के भन्छ होला, रिटर्निङ वाल कि के रिटेनिङ वाल के भन्छ होइन, रिटेनिङ वाल के भन्छ त्यो लगाएको रहेछ।
रिटेनिङ वाल
ती सबै कतै न कतै तपाईँको विदेशी अनुदान र विदेशी के अरे ऋणमै हो नि त। बागमती खोला करिडोरको त एडिबीको लोनै हो, सबैलाई थाहा छँदैछ, एकीकृत बागमती सभ्यता परियोजना अन्तर्गत होइन। त्यही काम हर्क साम्पाङले गर्ने भए अहिले यहाँ ढुङ्गा बोकेर बन्छ देश भनिरहेको छन् क्या। देशभरि बनाएको भ्यू टावर हामी त्यही ढुङ्गै बोकेर बन्न सक्थ्यो। त्यो बागमती खोला धोबी खोला करिडोरमा लगाएको रिटेनिङ वालहरू त्यो ढुङ्गै बोकेर बन्न सक्थ्यो। त्यहाँतिर बनाएका ती पार्कहरू ती ढुङ्गै बोकेर बन्न सक्थ्यो। आफ्नै स्रोतले हाम्रो ढुङ्गा इन्डिया पुग्छ, तपाईँको निजगढको ढुङ्गा र माटो इन्डिया पुग्छ, चुरेको ढुङ्गा र माटो इन्डिया पुग्छ।
तर त्यही ढुङ्गा र माटोले हामी त्यहाँ पार्क बनाउन सक्ने हाम्रो हैसियत हुँदा हुँदै हामी एडिबीको 33 अर्ब ऋण ल्याएर हामीले अलपत्र पारेका छौँ।
उनीहरूको सहर निर्माणमा
अनि त्यो हामी बनाउँछौँ भन्दा आज हामी हर्के is mental वा नेपाली हो,
अनि बालेन is gentle
आफ्नो भविष्यलाई तिमीहरूले नि अन्धकारमा हाल्दैछौ क्या।
हो।
किनभने यतिको भिजन भएको मान्छे चाहिँ मैले देख्ने सर। उनले माटो र ढुङ्गा दुईटा बनाएर छन्। माटो प्रोडक्टिभिटी के भन्छ त्यसलाई सर, उत्पादन, र ढुङ्गा भनेको निर्माण। त्यो निर्माण हामी प्रत्येक कुरा चाहिँ त्यो ढुङ्गाबाट गर्न सक्ने रहेछौँ कि। मैले यसो धेरै लजिक सोचेँ कि, ल भन्नुहोस् न, भ्यू टावर केबाट बन्यो? त्यही दमकको भ्यू टावर पनि त हामी ढुङ्गाबाट बनाउन सक्थ्यौँ, अर्ब त्यहाँ खर्च गर्नु पर्दैन थियो। त्यही तपाईँको अहिले हेर्नुहोस् त, त्यो खोलाको करिडोरहरू, त्यो तपाईँको पार्कहरू, त्यहाँ बनाएको त्यो त्यत्रो 33 अर्बको परियोजनाहरू हामी ढुङ्गा बोकेर बनाउन सक्थ्यौँ नि।
हो, होइन, यसलाई अझ म सिम्प्लिफाई गरिदिन्छु, तपाईँलाई Simplify गरिदिन्छु।
यो गलत हो त? यो भिजन गलत हो त? Please please sir, please.
तपाईँले मानव सभ्यताको विकासलाई माइक्रो ढङ्गले एनालाइसिस गर्नुहुन्छ भने प्राचीन माया सभ्यतामा अथवा प्राचीन सभ्यतामा जुन इमारतहरू बने, मन्दिरहरू बने, स्मारकहरू बने,
प्राचीन नबनाउनु सर, यहीँ हाम्रो मध्ययुगीन सभ्यताको पाँचतले मन्दिरको कुरा गर्नुहोस्।
पाँचतले मन्दिर,
त्यो केबाट बन्यो त? कुन मेसिनले बनाइयो?
अनि
कुन चाहिँ नि हेभी इक्विपमेन्ट थियो हामीसँग?
न डोजर थियो, न केही थियो, क्रेन थियो, न केही थियो, होइन?
एउटै ढुङ्गाका यत्रा यत्रा मूर्तिहरू छन् त्यहाँ।
हो, भनेपछि इतिहासमा मानव श्रमभन्दा प्रभावकारी कुरो अर्को हुनै सक्दैन होला। त्यसलाई टेक्नोलोजीमा जोडेर अझ सजिलो बनाइदियो। तपाईँले भने जस्तो माटो भनेको सबथोक फल्ने सञ्जीवनी बुटी जस्तो, त्यसमा उत्पादन हुन्छ। ढुङ्गा भनेको निर्माणको प्रतीक हो। ढुङ्गाबाट धेरै कुराहरू बनाउन सकिन्छ, जस्तो काठजन्य पदार्थहरू, ढुङ्गाजन्य पदार्थहरूबाट।
होइन, इँटाको गाह्रो लगाउन भने क्या, बागमती खोलाको किनारमा इँटाको गाह्रो लगाउनको लागि 33 अर्ब एडिबीको ऋण लिइरहेछौँ हामी, अनि त्यो चाहिँ हामी ढुङ्गा बोकेर बनाउँछौँ भन्दाखेरि
अनि डेप ट्र्यापमा फस्ने, सुन्नु है, यहाँ जनतालाई के भुलभुलैया छ भने विदेशीले दिएको पैसा त तिर्नै पर्दैन भन्ने टाइपको गलत सोचाइ छ। जब उसको शर्तमा, उसको त्यो अनुदान पनि होइन, उसको शर्तमा लोन लिएका छौँ, त्यो पनि सफ्ट लोन होइन, ज्यादै महँगो ब्याज दरमा लोन लिएका छौँ र हामी त्यहाँ फस्दैछौँ। अनि हामी भन्दैछौँ वाओ बालेन आहा, त्यो सिंहमरमर बिछ्याएको हामी देख्छौँ। तर हामीले के देख्दैनौँ भने आकाशबाट बर्सिएको पानी रिचार्ज नभइकन पानीका सतहहरू प्रशस्त हुँदैनन्। अहिले ठमेल एरियादेखि उनको कार्यक्षेत्रमा जो त्यो किङ्सवेमा बिछ्याएको टायल छ, त्यहाँ लड्यो भने पनि मान्छे फत्रकै जान्छ। अर्को कुरो, माथि जमिनबाट परेको पानी मुनि सतहमा जाँदैन। हाम्रा हिटीहरू धाराहरू सुक्नुको एउटा कारण त्यही हो, तपाईँको कुवा नबन्नुको कारण त्यही हो। र उनले वास्तवमा प्रकृति विरोधी कामहरू गरिरहेका छन् र त्यसपछि हामी थप्पडी लगाइरहेका छौँ।
फेरि निर्वाचन अगाडि, तपाईँको मेयरको निर्वाचन अगाडि उनको इन्टरभ्यूमा के भनेका छन् भने हामी त यस्ता ठुला ठुला पोखरीहरू निर्माण गर्छौँ जहाँबाट चाहिँ अन्डरग्राउन्ड वाटरलाई चाहिँ हामी रिफिलिङ गर्ने काम गर्छौँ भनेर बोलेका छन् है।
हजुर, होइन, सपना त यति देखाएका छन् कि तपाईँको वेस्टेज सामानहरू जम्मै हामी कुहिएका फोहोरहरूलाई वेस्ट म्यानेजमेन्टमा लगेर कम्पोस्ट मल बनाउँछौँ, यो गर्छौँ, ऊ गर्छौँ।
वेस्ट म्यानेजमेन्टमा।
उनी गफ दिन त यति सिपालु छन् कि उनी वान लाइनर हुन्, उनले लाइक माइन्डेड, जस्तो तपाईँ उनलाई असाध्यै मन पर्यो अनि तपाईँलाई यसो बेलुकाको खानपिनमा बोलाउने अनि क्यामेरा खोल्न लगाएर इन्टरभ्यू दिने। उनी एटिच्युडवाला मान्छे हुन्, उनी क्रिटिकल प्रश्नको सामना पनि गर्दैनन्, पब्लिकमा जाँदा पनि जाँदैनन्। र उनले गरेका विकासहरू भनेको नवउदारवादी कर्पोरेट पुँजीवाद अन्तर्गतको त्यो देशलाई नै भड्कारोमा पार्ने खालको विकास हो।
तर सच्चा समाजवादी र होइन कम्युनिस्ट विचारधाराको मान्छे भनेर चाहिँ हर्क साम्पाङ हुन्।
उनले खासै केही गरेका छैनन्। हो, श्रम, सिप, प्रविधि
उनले राज्य निर्माण चाहिँ समाजवादी विचारधाराबाट गर्नुपर्छ होइन, यो तपाईँको पुँजीवादी विचारधाराबाट होइन भन्ने कुरा उनले भनिरहेछन्।
हो,
त्यही भएर अहिले हामीले उनलाई चाहिँ के भनेका छौँ, ढुङ्गे युगको मान्छे भनिरहेछौँ, उनलाई चाहिँ हामीले खिसीटुरी गरिरहेछौँ, उनलाई चाहिँ हामीले अलिक फोहोरी भनिरहेछौँ।
होइन, जल, जमिन, जङ्गल लगायत संसाधन प्रयोग नगरिकन दुनियाँ कहाँ विकसित भएको छ? एउटा कुरो तपाईँ अघि भन्नुभयो नेपालका महत्त्वपूर्ण खोलाहरूको, मेरै गाउँको खोलाको गिटीहरू पनि क्रसरबाट उत्पादन गरेर भारतीय बजार सहरहरू निर्माण गर्नको लागि खपत भएका छन्।
त्यो अहिले झन् तपाईँको त्यो के खानलाई, त्यो पिकनिक खानलाई पनि हेलिकप्टर चढेर जानेहरूले कमाउने स्रोत त्यही हो क्या सर? त्यही हो नि त, त्यही क्रसर गिटी बालुवा माटो हो।
हो, त्यही हो, त्यही हो, त्यही हो। तर हामीले के बुझिरहेको छैनौँ भने
अहिले त्यो गगन थापालाई लगेर त्यो नोमिनेसन फाइलिङ गरिदिने कतिपय क्यान्डिडेटहरूको, कतिपय त्यो काङ्ग्रेसीहरूको पनि त्यही हो भन्छन्।
हेर्नुहोस्, नेपालका खोलाहरूका ढुङ्गाहरूलाई अनावश्यक रूपमा दोहन गरेर प्रकृतिमाथि ज्यादती गरेर अहिले जसरी हामीले बाढी, भूक्षय, प्राकृतिक प्रकोप निम्ताएका छौँ, यसको असर देखिन्छ। हर्क साम्पाङले त लाखौँ लाख बिरुवा रोपेर पर्यावरणीय सन्तुलन गर्न खोज्नु भएको छ, ग्रिन सिटी बनाउन खोज्नु भएको छ, त्यो धेरै ठुलो कुरो हो। र एउटा अर्को तपाईँले अहिले महत्त्वपूर्ण कुरो गर्नुभएको थियो, यसलाई हामीले नोटिसमा लिनुपर्छ। विकास कस्तो? जैविक पर्यावरण रक्षासहित, वातावरणीय सन्तुलनसहित, इकोलोजिकल सिस्टमलाई ट्र्याकमा लिने गरी, हाम्रो देशको सार्वभौम सत्ता नगुम्ने गरी, डेट ट्र्यापमा नपर्ने गरी, मानव संसाधन श्रमलाई प्रयोग गरेर, सिपलाई प्रयोग गरेर उत्पादकत्व बढाउने गरी, विदेशी ऋणको पासोमा नपर्ने गरी गरिएको विकास पो विकास। चीनले त्यसै गरी गर्यो, सिङ्गापुरले त्यसै गरी गर्यो। अब हामी चाहिँ के भने आयातित विकासमा विश्वास गर्छौँ, कस्मेटिक कुरोमा, अनि सफ्टवेयरको विकासमा हामीलाई ध्यानै छैन। जस्तो उत्पादनमूलक शिक्षा छैन हामी कहाँ, नैतिक शिक्षा छैन। आजको समाज भल्गर हुँदै गएको एउटा कारण भनेको
नैतिक शिक्षाको कुरा गर्दा नि हर्कले अस्ति मेरो इन्टरभ्यूमा भन्ने कुरा बडो रोचक लाग्यो क्या। ऊ यहाँ देख्नु भएको छ नि यो गाडीहरू, यो गाडीहरू सबै जलाइदियो जेनजीहरूले होइन। अब यो जुन बनिरहेछ हामी पब्लिक प्लेसमै छौँ क्या होइन, हामीलाई यहाँ फुल बिरुवा तपाईँले देखिरहनु भएको छ, तर योसँग हाम्रो भावनात्मक सम्बन्ध छैन क्या।
सही
यदि तपाईँ र मैले यो बिरुवा रोपेको भए नि तपाईँ र मलाई माया लाग्थ्यो क्या यो बिरुवाको।
माया लाग्थ्यो, पानी हाल्थ्यो,
यो पर्खाल तपाईँ र मैले बनाएको भए नि, तपाईँ र मेरो पसिना यो पर्खाल बनाउँदाखेरि परेको भए नि तपाईँको र मेरो भावनात्मक सम्बन्ध हुन्थ्यो। त्यो पर्खालमा कसैले थुक्यो मात्रै भने पनि हामीलाई माया लाग्थ्यो क्या। यो विकास निर्माणमा चाहिँ श्रमदान यसरी जोडिँदो रहेछ कि त्यो विकास निर्माणको काममा चाहिँ आफ्नो भावनात्मक सम्बन्ध पनि हुँदो रहेछ। त्यत्रो पार्कको कसैले रक्षा गर्नै पर्दैन, त्यहाँ धरानवासीहरूकै रक्षा हुँदो रहेछ कि सर।
सही पर्दैन, रक्षा हुन्छ। होइन, कङ्क्रिटको जङ्गल उभ्याउनु मात्रै सभ्यता हो, विकास हो भनेर कसैले भन्छ भने, सोसियल मिडियालाई स्थापित गर्नु नै मिडियाको सर्वस्व हो भन्छ भने त्यो अझै वास्तवमा भन्ने हो भने पछौटे चेतनामा बाँचेको छ। आज पनि अखबार निकाल्नुपर्छ। किन निकाल्नुपर्छ थाहा छ? सत्य कुराहरू छाप्नको लागि, प्रामाणिक दस्तावेजहरू लोप हुन नदिनको लागि अखबार निकालिन्छ। हुलाकलाई बम लगाएर उडाउनु पाइन्छ? पाइँदैन नि, किनभने हुलाक अहिले पनि महत्त्वपूर्ण छ। अहिले पनि हुलाक कतिपय सन्दर्भमा चाहिन्छ भने
कन्फिडेन्सियल मेलहरूको लागि त अहिले पनि हुलाक प्रयोग भइरहेछ।
चाहियो कि चाहिएन? हो। त्यसकारण हरेक चिजलाई, चाहे त्यो पुरातात्विक एन्टिक महत्त्वको विषय होस्, चाहे आधुनिकतासँग जोडिएको कुराहरू किन नहुन्, तपाईँलाई एउटा कुरो भन्छु, हाम्रो ब्याङ्किङ प्रणालीको लुपहोल्सको कारण बाहिर सतहमा पो आउँदैन। अब मैले थाहा पाएको गुप्त सूचना के हो भने नेपालको ब्याङ्किङ प्रणालीभित्र ह्याकरहरूले अरबौँ रुपियाँ स्वाहा बनाइसकेका छन्। यो सूचना बाहिर ल्याउँदैन ब्याङ्कले। उसले जसरी आधुनिक सुदखोरको रूपमा, आधुनिक शोषकको रूपमा, सामन्तको रूपमा जनताको ढाड भाँचेर जनताका 50 लाखको ऋणमा 4 करोड 5 करोडको धितो नै खाइदिएछ नि। ब्याङ्क भने त के भने फेसिलिटेटर संस्था हो। उसले तपाईँलाई लोन प्रोभाइड गरे बापत केही सुविधा लिने हो, तपाईँको सम्पत्ति नै खराब कुरो खाइदिने होइन नि। त्यो पाप गरेको कारण अहिले हेर्नुहोस्, कुनै पनि प्रणालीहरू भने मिडियामा वा नेटवर्कमा अथवा अब हुन त भनिन्छ तपाईँको कुनै पनि कुराहरू 100% सेफ्टी हुँदैन, हरेक कुराहरू मरणशील हो। अहिले त सिलिकन भ्यालीमा जसको डाटा छ, जस्तो टिकटक, इन्स्टा, फेसबुक, युट्युब, ट्विटर, त्यो हल्लाखोरले चुनाव जित्ने कुरो यहाँ मात्रै होइन, अमेरिकाको लागि पनि सत्य रहेछ। डोनाल्ड ट्रम्प त्यही डाटाको युज वा मिसयुज गरेर अमेरिकामा जन्मिया हुन् भने नेपालमा त यस्तो भयो कि त्यो डाटामा जसको एक्सेस भयो, त्यो डाटालाई जसले दुरुपयोग गर्न सक्यो त्यो ठुलो नेता बन्यो। जस्तो म यसो कहिले सोध्छु एउटा सर, आखिर बालेन शाहमा के त्यस्तो उत्पात के छ? न उनी एकदमै अति ह्यान्डसम मान्छे, न उनी राम्रो ओरेटर, न कुनै जादुगरी व्यक्तित्व, न कुनै काम गरेर प्रमाणित गरेको। कारण के भने नेपालको सोसियल मिडिया डाटाले उनलाई यस्तो बनाइदियो कि एकचोटि हेरौँ हेरौँ लाग्यो कि मान्छेलाई, कस्तो रहेछ त यो बालेन शाह, अग्लो छ कि होचो छ कि नेप्टो छ कि थेप्चो छ कि गोरे छ कि काले छ कि कस्तो बोल्छ, टिभीमा मात्रै ट्याउ ट्याउ गरे देखियो भनेर मान्छेको भिड लाग्यो। म आत्मविश्वासका साथ भन्छु, कुनै दिन दाउद इब्राहिम सार्वजनिक हुने भयो भने यदि खुल्ला ठाउँमा मानव 50 बिघाको मैदानमा दाउदलाई ल्याइयो भने नि विश्वको सबभन्दा ठुलो भिड त्यही हुन्छ क्या, कस्तो रहेछ दाउद भनेर हेर्न आउँछन्।
ल हस् पुण्यजी, हामीले अब आलोचना भन्दा पनि खास अलिकति के त्यो निरपेक्ष ढङ्गले कम्पेयर गरौँ भन्ने सोचेको थिएँ। अब पछि कुनै दिन गरौँला अझै पनि।
गरौँला। अर्को कुरो, नेता भइसकेपछि आलोचनालाई आलोचना सर सुन्नुहोस् है।
जस्तो एउटा व्यक्तिको मात्रै आलोचना भन्दा पनि हामी निरपेक्ष ढङ्गले दुइटैको अब प्रोज एन्ड कन्स चाहिँ हामीले बताइदिनु पर्छ कि।
ओके, हामी एब्सोल्युट ट्रुथ भन्दा पनि ट्रुथ फाइन्डिङ गर्ने पनि आफ्नो शैली हुन्छ, त्यो नयाँ तरिका अपनाउला।
त्यसका मेजरमेन्टहरूमा जाउँला। र राजनीति गर्छु भन्ने बित्तिकै, सोसियल फिगर हुँ भन्ने बित्तिकै, पब्लिक फिगर हुँ भन्ने बित्तिकै त्यो मान्छेले आलोचनालाई आलोचना सरह, आलोचकलाई आलोचक सरह पचाउने राम्रो तगडा खालको उसले इम्युनिटी सिस्टम डेभलप गर्नुपर्छ, त्यो खालको डाइजेस्टिभ सिस्टम विकास गर्नुपर्छ। होइन अजीर्णको शिकार भयो, आलोचना पचाउनै सक्दैन, खालि राम्रा कुरा चिनी भरेको कान जस्तै राम्रा कुरा मात्रै सुन्न अभिशप्त छ भने त्यसको पतन ढिलो या चाँडो निश्चित छ।
तर हर्क साम्पाङ त खारिएका छन् होइन, आलोचनाबाट पनि खारिएर उनी आएका छन् कि आलोचनाले कतिपयलाई चाहिँ मोरल डाउन गर्छ नि त होइन, तर उनी आलोचनाले पनि झन् स्ट्रङ भएर आएको जस्तो लाग्छ क्या मलाई।
त्यही भएर
तपाईँको कतिपय भनौँ न पत्रकारहरूले प्रश्न गर्दा नै पूर्वाग्रह राखेर होइन निरपेक्ष ढङ्गले प्रश्न गरेको अलि लाग्दैन क्या मलाई।
होइन, अहिले हालसालै उनलाई एउटा प्रश्नको झटारो हानेका छन्। एकजना उमा चामलिङ भन्ने बहिनीले चाहिँ, तिनले चाहिँ जेनजी मोमेन्टमा हातले
त्यही त। अनि बालेन शाहका चाहिँ त्यो श्रीमतीसँग हिँड्ने पनि देश चलाउन गएको भनेर आइरहेछ, जनआस्था लेखा छ।
जलाउने, सिंहदरबार जलाउने सबैतिर छ।
मोरङ क्षेत्र नम्बर 2 को के अरे क्यान्डिडेट कृष्ण कार्की भन्ने पनि तपाईँको सिंहदरबार जलाउन गएको भन्ने कुरा छ।
कृष्ण कुमार कार्की पहिला बालेनकै आलोचक रविकै
अब अरूको त कुरै नगरौँ, बब्लु गुप्ताको कुरै नगरौँ, यो के गुरुङको कुरै नगरौँ, अर्को थापाको कुरै नगरौँ, ककसको बारेमा के के खनालको कुरै नगरौँ, केपी खनाल कहाँ उफ्रिएको थियो होइन, यी सबैको बारेमा हामीसँग रेकर्डै छ, भिडियो नै छ। अनि यिनीहरूको बारेमा चाहिँ कसैले यिनीहरूको चाहिँ उम्मेदवारी खारेज हुनुपर्छ भनेको छ।
भनेको छ।
कति बायस्ड भएको के सर?
होइन, उमा चामलिङले गल्ती गरेर भेटी भने, त्यो जलाउन हिँडेको भेटी भने म हटाइदिन्छु भनेर भनिरहनु भएको छ त।
के अनि हर्कलाई चाहिँ त्यसको दोषी थुपार्नु त?
हर्कको नेतृत्वमा भए जस्तो इम्प्रेसन पारिरहेछ, गलत हो।
जसरी केपी खनाल जाँदाखेरि चाहिँ हामीले बालेन भन्यौँ होइन, किनभने उनीहरूको त दोस्ती थियो, तर पनि त्यसको नैतिक जिम्मेवारी होला, लिगल अब्लिगेसन त हुँदैन नि त। अनि हर्कलाई पनि त नैतिक जिम्मेवारी होला, लिगल अब्लिगेसन त हुँदैन।
सही कुरा हो। अन्तिममा एउटा प्रतीकात्मक कुरो गर्छु। राजनीति गर्ने हरेकले कान खोलेर सुन्नुहोस्, सामाजिक व्यक्तित्व हरेकले कान खोलेर सुन्नुहोस्। आलोचना धिर होइन जसले रोपेर तपाईँलाई रक्ताम्य बनाउँछ, प्रशंसा खिर होइन जो खाएर अगाइन्छ।